यसको त म त साथीहरू काठमाडौँमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एक सिटा पनि छैन हौ आज त। साह्रो मुत्तो होला हौ आन्टी, यसरी गयो भने त। हामी भन्दाखेरि को को भन्नुहुन्छ होला, आजभोलि माघको दिनमा ला मेरो हाम्रो दिमाग पनि के भएको, यस्तो पानी परेपछि त ऊ रहेछ भाइ, हो हो हो, आऊ पारी पारी पारी। भिडियो हेर्नु होला कहिले। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। आजो सो अनि म चाहिँ यहाँ छतदेखि भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ भिडियो चाहिँ खासै त्यस्तो केही पनि थिएन। सो अनि आज बिहानदेखि यस्तो जाडो भएको छैन, यस्तो जाडो भएको छैन साथीहरू, यस्तो जाडो भएको छैन काठमाडौँमा चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हावा चलेको पनि छ यस्तो नि। अनि मैले चाहिँ यहाँ लुगा सुकाएको थियो, कस्तो पानी पनि छिटाउनु थाल्यो कि आमा, पानी पऱ्यो अब कस्तो जाडो हुन्छ कि के हुन्छ हौ बेलानको बेला, के जाडो हो यो, के हो यो, यस्तो भएको छ कि साथीहरू। यस्तो हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो पुरै धुम्मेर हो, घाम त एक सिटा पनि छैन हौ आज त। ओ my God, यस्तो जाडो भएको। आछु। अन्त पानी छिटाएकै, पानी परेको यस्तो भएको छ, यस्तो पुरै उयो पुरै पुरै ड्याम भएको छ, हुस्यो लागेको जस्तै हेर्नु नि यस्तो भएको छ ए यस्तो। अनि साथीहरू हामी चाहिँ उता चाबेल चोकतिर जाने भनेर बिहानै रेडी भएर बसेको, बिहान पनि पानी छिटायो एकछिन, अनि त्यसपछि पानी छिटाउनु थाल्यो भनेर म त सुतिदिएको। अहिले भर्खर उठेर अनि मैले त लुगा सुकाएको थियो भनेर थाहै पाइनँ। अनि बिहान चाहिँ अब अलिअलि छिटाएको थियो, अलिअलि भिज्यो, त्यसपछि बिचमा अलिअलि घाम लाग्ला जस्तो भएको थियो अनि छोडिदिएको थिएँ, फेरि छिटाउनु थाल्यो। अनि त्यही भएर अब चाहिँ हुँदैन भनेर म चाहिँ यहाँ माथि लुगा झिक्न आएको। यस्तो जाडो लागेको छैन, आमामामा मुटु नै कामिरहेको छ, हावा फेरि त्यस्तै चलिरहेछ, पानी पनि त्यस्तै छिटाइरहेछ, पानी पर्न थालिसक्यो। म गएँ अब तल साथीहरू। अनि अब चाबेल चोक जाने भनेको अलिअलि सपिङहरू गर्नु थियो मेरो चाहिँ। अनि सो म चाहिँ भोलि जाँदैछु नि त साथीहरू, उता गाउँमा चाहिँ कामहरू छ, सो त्यही भएर जाँदैछु। अनि भदैको छेवर पनि छ, बिहे पनि छ है, यस्तै हो माघ फागुन मङ्सिर के के लागेपछि बिहे छेवरै छेवर के के हो के के हो। सो अनि त्यही भएर म चाहिँ जाँदैछु होइन। अनि अब गाउँको भिडियोहरू देख्न सक्नुहुन्छ 2-4 दिन तपाईँहरूले चाहिँ। राम्रो राम्रो पानीले भिज्यो म त गएँ। हट्टी एकछिन यहाँ बसेर बोलौँ कि के हो, यस्तो जाडो होइन साथीहरू। काठमाडौँमा म त अझै माथि छतमा बसेर पनि हो कि के हो, हावा चलेर पनि आज जतिको जाडो त मलाई कहिले पनि लागेको थिएन, घाम लाग्थ्यो नि त। अस्ति नै म घाममा छतमा घाम तापेर भिडियोहरू बनाउँदा पनि मलाई झापातिर कता कताबाट होइन, यता झापातिर त घामै लागेको छैन भन्ने कमेन्टहरू देख्थेँ। ओ my God, आज यता नि घाम लागेन, नत्र यता घाम लाग्थ्यो। सो ल हेर्दै गर्नु होला, हामी चाबेल जान्छौँ जाँदैनौँ देखाउने छु। अनि त्यसपछि अब प्याकिङहरू पनि गर्नुपर्ने छ, सो ल हेर्दै गर्नु होला है त। यस्तो पानी परिसक्यो, पानी परिसक्यो। अनि साथीहरू एउटा कुरा, म चाहिँ फेरि छतमा फर्केर आएँ। अनि एउटा कुरा के हो भने यो चाहिँ हामी यहाँ घाम ताप्नु भनेर हामी चाहिँ जहिले यहीँ राख्छौँ कि यो ओछ्याउने, अनि त्यही भएर यो पनि लिएर जानु पऱ्यो क्या, किनभने पानी परेपछि त अब यो भिज्छ नि त। सो त्यही भएर यो लिन फर्केको। ल हेर्दै गर्नु होला। यस्तो यस्तो जाडो छैन माथि, म माथि गएर आएको। अनि हाम्रो चाहिँ यस्तो रुममा होइन
बजाइराख्ने बेलामा गर्नु लागेको छ।
भिडियो गर्नु थाल्यो है भनेपछि बन्द गर्ने। अनि त्यो कफी तातो हो कि चिसो हो, कसले के गरे हो यो?
मैले बिर्सेछु खानलाई।
यस्तै त छ त, यस्तै त।
त्यो त यहाँ अङ्कलसँग बोल्नु थाल्यो, बिर्सेछु त्यो त खानलाई।
भाइले नि त्यस्तै गर्छ, कहिलेकाहीँ कफी लाउँछ लाउँछ र अनि छोडेर हिँड्छ, पानी लाउँछ तातो अनि गिलासमा छोडेर हिँड्छ। हेलो सर, तर्सिउन्जेल भएको छ तँलाई त म त। लु त यसको त म त साथीहरू हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ है।
देख्न सक्नुहुन्छ यसको अनुहार, देख्न सक्नुहुन्छ। ल कस्तो देखिरहेछ आजभोलि के भने माघको दिनमा यो प्लास्टिकको रेन्कोट ओढेर पानी रोक्यो।
पानी त रोक्यो। ए पर्छ, जाऊ जाऊ।
मान्छे पनि हाँस्छ होला हौ आन्टी यसरी गयो भने त।
हाँस्छ अब पानी परिरहेको कहाँबाट ऊ लिए ऊ गरेर आएको।
यो चाहिँ आन्टीले हामीलाई जबरजस्ती लाउनु लाग्यो है, भिज्छ भनेर।
अहिले।
साँच्चै पानी त रोकिसकेछ।
लु रोकेको भए त्यहाँ खोलेर जानु तल नभए लाएर जाने कि आउँछ पानी। यता पो परेको छैन, उता पर्छ अरे।
सो हामी चाहिँ चाबेल चोक जानु लागेको, अनि त्यही भएर हामीलाई जबरजस्ती गएको हामी। अनि हामी भन्दाखेरि को को भन्नुहुन्छ होला, आन्टी त त्यहीँ बसिरहेछ भन्नुहुन्छ होला। यता सरजी हुनुहुन्छ, सरजी डनजी हुनुहुन्छ। सो हेर्दै गर्नुहोला। हामी चाहिँ जाँदैछौँ केलाई के गर्नु भने सिलौटी खोज्नलाई। बेला न कुबेला भने जस्तो पानी नपर्दासम्म चाहिँ अघि घरमै, अनि जब पानी पर्यो अनि त्यसपछि हिँड्नु पर्ने। म त पानी रोकिसकेको थिएँ, यो नलाम मान्छेले नि के भन्छ होला, हाँस्छ होला भनेको थिएँ। आन्टीले गाली गर्नुभयो, तर ठिकै भयो। यस्तो पानी परिरहेको छ बाहिर। आजभोलि माघको दिनमा ला मेरो टोपी खसेछ भाइ, यो त उडाउँदो रहेछ त मेरो त। अनि
कुना चाहिँ कता देख्नु?
ए खै त कुना त गाइस, कुना कहाँ पुग्यो? ए यसको त उसले हेलमेटले अड्काउँदो रहेछ र पो। ल मैले नै बाङ्दिएँ। ल यो चाहिँ हामीले साउनमा मैले त्यो साउने व्रत लिँदाखेरि त्यो व्रतमा अब त्यो सोमबार सोमबार मन्दिरहरूतिर जाँदाखेरि कस्तो पानीले भिजेर किनेको हो। अनि सुरु सुरुमा चाहिँ भिजेर गइयो, किनेन। पछि अनि अब पछि पछि पनि बा पर्छ कि भनेर किन्यो, लास्टमा त ओढिएन, पानी नै परेन। अनि ओढेको थिएन। जे होस् आज काम लाग्यो, किनिराख्दा चाहिँ काम लाग्ने रहेछ कहिलेकाहीँ, होइन? हो भन्ने भाइ,
हो हो हो।
जबरजस्ती भन्न लाउनु पर्छ। के छ र के गर्नु र, ल राखेको अहिले चाहिँ पानी पर्दैछ, एकछिनमा भेटौँ ल।
यस्तो हात आइसक्यो।
चिसो भइसक्यो, अब के गर्नु त, पन्जा लगाउनु पर्थ्यो।
अगाडि पनि देखाउनु, अगाडि पनि देखाउनु, तरकारी बजार देखाउनु।
तरकारी बजार यो चाहिँ कुन तरकारी बजार हो? यता छ तरकारी बजार। मा मेरो मोबाइल भिजिसकेछ, राखेको मैले राखेको फोन भन्ने। यस्तो पानी परिरहेछ चाबेल चोकमा चाहिँ, यस्तो पानी पर्यो। हाम्रो दिमाग पनि के भएको, यस्तो पानी परेपछि त बस्दैन होला भन्नु सोच्नु नि, कता कता पुग्यो, यही छेउछेउमा बस्यो बस्यो। त्यो पारीतिर बसेको छु नि, बस्ने ठाउँमा बस्नु नि, कहाँ हो त तिनीहरूको बस्ने ठाउँ चाहिँ? कतै बसेको छैन यस्तो। फेरि अब पानी नपरेको बेलामा हिजो अस्ति नै पनि हेरिएन, अब थाहै भएन जाने भनेर। अब भोलि हिँड्नुपर्ने हुन्छ, त्यही भएर आज खोजेको खोइ छैन। अस्ति नै मैले यतै यही साइडमा देखाएको थियो। ऊ रहेछ भाइ, ऊ पारी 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 देखेँ देखेँ देखेँ, सिलौटी देखेँ, मान्छे देखिनँ। ल साथीहरू भेटेँ मैले। हो यो चाहिँ मैले उता गाउँ लानलाई हो साथीहरू, काठमाडौँदेखि गाउँतिर खोलामा खोज्नु गयो भने कति पाइन्छ। अनि यो चाहिँ कसलाई भने दिदीलाई, ऊ त्यहाँ पारी पनि रहेछ ऊ आमा, अघि हामीले त्यत्रो नदेखेको। ल हेर्दै गर्नु होला, हामी चाहिँ खोज्न आएको यही हो। ओ my God, यस्तो पानी हाल हालमै यस्तो पानी पर्यो, यस्तो पानी पर्यो। छु हामी चाहिँ यहाँ चाबेल चोकबाट अलिअलि सपिङ पनि गर्नु थियो, सो त्यही भएर यस्तै पानी पानीमा भए पनि सपिङहरू गरेर दिदीभाइ चाहिँ फर्किँदैछौँ। अनि मेन सामान चाहिँ यो हो, त्यो लिन भनेर आएको थियो हामी। ओ यसले त कस्तो गरेर चलाउनु, मलाई घरिघरि यसले लडाइदिन्छ होला कि जस्तो, हुत्तै पारिदिएर अघि त हुत्तै पारिदिएर के धुनमा हिँडिरहेको थियो, यस्तो नै भयो म चाहिँ।
के अरे साउनमा बरु यस्तो चिसो भएको थिएन, त्यो पानीमा हामी त्यति धेरै भिजेर हिँडेको थियो नि भाइ।
अनि यो जाडोमा अनि पानी परेपछि के हुन्छ त नि?
आजभोलि माघमा मोबाइल पक्रिनु पनि सक्नु खोजेको छैन। My God, कसरी चलाइरहेको छ मेरो भाइले हात, मेरो बिचरा मेरो भाइको हात। सो ल हेर्दै गर्नु होला, हामी त आइपुगिसक्यौँ। सो साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर पनि बसिरहेछौँ। हामी चाहिँ पानीमा दिदीभाइ होइन, काम नपाएर जाडोमा, यस्तो जाडो भएको होइन, जाडो महिनामा पानी भऱ्यो भने त लास्टै जाडो हुँदो रहेछ। बाफ्रे, पुरै हात त मोबाइल पक्रिनु नसकेको यस्तो भएको के। भाइ त्यो बाइक कुदाउने बेलामा झन् कम त त्यो बाइक उयो नै पक्रिनु सकेको छैन भन्दै थियो। अनि हामी चाहिँ पुगेर खोजेर आयो। अनि आजै पानी परेकै दिनमा चाहिँ किन खोज्नुपर्ने, अरू बेला दिन थिएन भन्नुहुन्छ होला। सो अनि अब आजै याद आयो, अब सम्झिँदा सम्झिँदा जाउँ न त भनेर, खासै ठुलो पनि परेको थिएन, छिटाएको मात्रै थियो होला भन्ने भयो। लास्टमा त पानी उता गएपछि ठुलो पऱ्यो। सो अनि गइसकेपछि अब खोजेर ल्याउँ भन्ने भयो, त्यही हो। अनि हामीले चाहिँ लिएर पनि आइसक्यौँ। अनि म चाहिँ अब जाँदैछु, कहिले जान्छु त्यो चाहिँ भिडियो नै हेर्नु होला, कहिले जान्छु भनेर। अब के भन्नु, यति नै हो। सो ल साथीहरू, भिडियो चाहिँ यस्तै हो होइन। आजको चाहिँ एकदम जाडो बढ्यो। आजदेखि चाहिँ काठमाडौँमा जाडो बढ्नलाई हो कि जाडो कम हुनलाई, गर्मी सुरु हुनलाई हो, पानी परेर एकदम धेरै जाडो, खुट्टा ठिराइरहेछ, हात ठिराइरहेछ। अब सुत्नु पनि पर्ने हुन्छ। अनि यस्तै हो। अब म चाहिँ जाँदैछु गाउँ। अनि बाबुसँग आन्टी छ यता, आन्टी खाना बनाइदिने मान्छे। सो अनि त्यही हो, यति भन्न आएको। अब म कहिले जान्छु त्यो चाहिँ थाहा छैन, भिडियो हेर्नु होला कहिले जान्छु, अनि थाहा पाइहाल्नुहुन्छ हजुरहरूले जहिले गए पनि। सो आजलाई चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। अहिलेलाई चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।